चौतारी।
चौतारी के गर्न जाने हो चौतारामा? तिजको गीतमा नाच्न जाने हो त?
होइन।
कहाँ जाने हो त?
तिज हेर्न जाने।
ओ तिज लागेछ यहाँ त, तिज लागेको रहेछ नानीहरू। कहाँ जाने हो त नि हामी? आमा यहाँ कहाँ जाने हो त नि मैया? कहाँ जाने हो त नि मैया?
बाटै बाटो।
ल हिँड अब तिज कार्यक्रम हेर्न जाने। रञ्जित काष्ठमा जाने हो कि पुरानो धारा जाने हो? ल जा। होइन किन फेरि भित्रै गएको? रानीको एरियातिर थिएन क्या यस्तो है, यता बनेछ। के रहेछ? हो त्यही हो नि त काली होइन आज के रहेछ?
मेला हो।
अँ तिजको मेला हो के?
यहाँबाट आउँदैन।
अँ तिजको मेला हेर्न जानु ताललाई खाइमा अँ यहाँ पनि यति राम्रो घर बनाएर रहेछ त है।
हिजो तिज थियो है।
अँ ल मेलातिर अहिलेको गीत है बाबा, नाच्ला है फेरि तरुनीहरू। ल रञ्जित काष्ठ उतातिर।
नत्र भने जिन्दगी व्यर्थै छ है बाटोले, यस्तै गीतमा नाच्दै हुनुहुन्छ। पहिला चाहिँ ठुलो समूहमा नाचेको थियो, त्यसबाट छनौट हुँदै हुँदै अहिले 6जना मात्र छ। यो चाहिँ अब फाइनल हो उहाँहरूको। अनि त्यसपछि 6जना मध्ये प्रथम, द्वितीय, तृतीय र सान्त्वना गरेर 4जनालाई यसबाट छनौट गर्छ र अनि आजको विजेता टिम चाहिँ यसरी छुट्टिन्छ। ल अब हाम्रो जजहरूले नि हेर्दै हुनुहुन्छ होला। म नि भर्खर आएँ। यो चाहिँ तुलसी घाटनिर यो रञ्जित काष्ठ उद्योगको अगाडि चाहिँ यो कार्यक्रम हुँदैछ। हेरौँ अब कसले जित्दो रहेछ।
ल देखेन अनि फेरि अब घुम्यो हामी यताबाट देखेन नि।
धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। राम्रो नाच्नुभयो, हेर्नुभयो हजुरले? हामी हेर्न र ताली बजाउन आएका हुने होइन? ताली बजाइदिनुहोस् न एकचोटि, जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला। एकचोटि हामी जम्मा 2 मिनट मात्रै नाच्नेछौँ। कार्य समिति साथीहरूलाई सबैजनालाई म स्टेजमा बोलाउन चाहन्छु। यो हाम्रो लागि नै समय रहेको छ। हजुर छम छम ताली बजाउनुहुन्छ, हुन्छ कि हुँदैन? कसैमा एकदमै राम्रो नृत्य गर्ने हुनुहुन्छ भने तपाईँहरूलाई पनि हामीले 1-2 मिनट भए पनि समय दिन सक्नेछौँ। तर त्योभन्दा पहिला म सम्पूर्ण कार्य समिति
यो चाहिँ जगत जननी महिला समूहको चाहिँ कार्य समितिहरू स्टेजमा नाच्दै हुनुहुन्छ। यो चाहिँ जगत जननीद्वारा वार्षिक रूपमा चाहिँ यो आयोजना गर्दै आउने तिज खुल्ला नृत्य प्रतियोगिता हो र यसमा चाहिँ जो पनि आएर पार्टिसिपेट हुन सक्दछ र यो चाहिँ जगत जननी आमा समूहद्वारा आयोजित।
यहाँको लागि खटिराख्नु भएको छ र आज हामीले खुल्ला नृत्य प्रतियोगिता यहाँहरूमा प्रस्तुत गरिरहेका छौँ। अब एकैछिनमा हाम्रो फाइनल नाम लिस्ट आउन बाँकी छ। हाम्रो जज सरहरू म्यामहरू हुनुहुन्छ। म दुवैजनालाई स्टेजमा बोलाउन चाहन्छु। हामीले उहाँलाई जे होस् अहिले पछिल्लो पटक प्रशिक्षण गराइराख्नु भएको छ, धेरैजना विद्यार्थीहरू उत्पादन गरिराख्नु भएको छ। सबैभन्दा गाह्रो काम भनेको बोल्ने, त्यसपछि उभिने। आज जतिजना उभिएर साथ दिनुभएको छ हजुरलाई मनबाट धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। आइराख्नु भएको छ हाम्रो निर्णायक सरहरूको जजहरूको पनि एकचोटि नृत्य हेर्छौँ। जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला। धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। खै त नि ताली हजुरले हेरेको हेरी हुनुभयो त, साह्रै धेरै मन पऱ्यो जस्तो छ हजुरलाई हो। धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकदमै व्यस्त समयको बावजुद पनि आज जगत जननी महिला समूहलाई भनेर छुट्याएर आउनुभएको छ। यहाँ उहाँहरू 2040 सालदेखि नृत्य क्षेत्रमा लागेको हो भन्नुभएको छ हाम्रो गम्भीर सर, तपाईँलाई धेरै सम्मान व्यक्त गर्न चाहन्छु। हाम्रो सङ्गीता आलेज्यू पनि एकदमै पहिलादेखि त उहाँहरू धेरै सङ्घर्ष गरेर आज यो स्थानमा हुनुहुन्छ, तपाईँलाई पनि धेरै सम्मान व्यक्त गर्न चाहन्छु। कति अग्लो हिल लगाएर नाच्नुभयो देख्नुभयो, नाच्न जान्दैन आँगन टेढो है। यति राम्रो पेन्सिल हिल लगाएर नाच्नु भएको छ, न साडी कुल्चिनु भयो, तपाईँलाई धेरै सम्मान व्यक्त गर्न चाहन्छु। अहिलेलाई भने हाम्रो जगत जननी महिला समूहका हाम्रा यस्ता गतिविधिहरू थुप्रै थुप्रै गर्दै आइरहेका छौँ, पहिला पनि सुनिसक्नु भएको छ र अहिलेलाई भने फर्मल रूपमा आज हामीले नाचबाट कार्यक्रम समापन गर्नुपर्ने।
उहाँले असाध्यै राम्रो गरेर यो कार्यक्रम सफल पारिदिनु भएको छ र आज हरितालिका तिजको विशेष जगत जननीले राखेको यो कार्यक्रममा सम्पूर्ण टोलवासी, आमा समूह, टोल विकास संस्था र सम्पूर्ण यहाँ आइदिनु भएको छ। यसको लागि हामी जगत जननीको तर्फबाट एकदम हृदयदेखि धन्यवाद टक्राउन चाहन्छौँ। महिला समूहको तर्फबाट एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले जगत जननीले 14 वर्ष अहिले 15 वर्ष भयो यसरी नै हामीले कार्यक्रम राख्दै आएको र सम्पूर्णले हामीलाई साथ दिनुभएको छ। यसरी नै फेरि आउने वर्षहरूमा नि साथ दिनुहुनेछ भन्ने एकदमै आशा राख्दै आजको कार्यक्रम भव्य र सभ्य भयो जस्तो लाग्यो। सम्पूर्णलाई यहाँ उपस्थित भएर उभिएर पनि हेरिदिनु भएको छ। सम्पूर्णलाई एकदम हृदयदेखि नै फेरि पनि धन्यवाद दिँदै हाम्रो कार्यक्रम अब समापन हुन गइरहेको जानकारी गराउँदै मेरो भनाइ यहीँ अन्त्य गर्छु। जय जय जगत जननी महिला समूह।
दुईजना साथी हुन्छन्, एकजना असाध्यै इङ्ग्लिस बोल्न जान्ने हुन्छ, एकजना कति पनि नजान्ने हुन्छ। नजान्नेलाई इङ्ग्लिस बोल्न मन लाग्छ अनि साथीलाई भन्छ ल न मलाई पनि इङ्ग्लिस बोल्न सिकाइदे। अहिलेको हाम्रो बच्चाहरू सबै विदेशी राख्नु भएको छन्, आमाहरू घरमा हामी एक्लै एक्लै नै छौँ। र दुईजना साथीहरू, एकजनालाई इङ्ग्लिस बोल्न मन लाग्छ, अर्को साथीलाई कसरी सिकाउने होला त अब यसलाई इङ्ग्लिस भन्ने पनि लाग्छ। आफ्नो साथी हो नसिकाउँ भने पनि नराम्रै गरे कि भन्ने पनि होला। अनि साथीलाई इच्छा लागेछ ल यास नो भेरी गुड, तिनवटा शब्द पहिला सिकायो भने यसले देशै खान्छ अथवा कतै गयो भने पनि यसलाई राम्रै होला भनेर सोध्छ। कसैले तँलाई पहिलो प्रश्न गर्यो भने यास भन्नु भन्छ, हो सेकेन्डचोटि प्रश्न गर्यो भने नो भन्नु, तेस्रोचोटि प्रश्न गर्यो भने भेरी गुड भन्नु भनेर सिकाउँछ। यास नो भेरी गुड, बाटोमा हिँड्दै गर्छ उसले yes no very good, yes no very good, उसले जानेछ नि त अब इङ्ग्लिस बोल्न होइन। त्यसपछि बाटोमा एकजना मान्छे मरिरहेको हुन्छ, उसलाई घेरिरहेका हुन्छन्, रोइरहेका हुन्छन्, ऊ हिँड्छ मजाले यास नो भेरी गुड। त्यसपछि पुलिसले सोध्छ उसलाई, पुलिस पनि आइसक्नु भएको हुन्छ त्यहाँ सुरक्षाको लागि। पुलिसले सोध्छ ए भाइ कहाँ हिँडेको तिमी, यो मान्छे यहाँ मरिरहेको छ, यो मान्छे मारेको, यो मान्छे तिमीले मारेको हो भनेर पुलिसले सोध्छ। यास सर भनिदिन्छ त्यसले, हो यास सर, इङ्ग्लिस बोलेको नि त होइन, यास सर भन्छ। त्यसपछि यो मान्छे यहाँ तिमीले मार्दा कोही थियो कि थिएन भाइ भनेर सोध्छ। नो सर, ए यही केटा रहेछ नि, ल भाइ चोर त पत्ता लगायौँ हामीले, त्यसो त हिँड भाइ चौकीमा आउनु, भेरी गुड सर। त्यसपछि पुलिसको भेनमा बसेर चौकीमा पुग्छ। त्यही भएर हामी अरूको लागि पनि पार्टिसिपेट गर्नुभयो, तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ। जो फर्स्ट सेकेन्ड थर्ड फोर्थ हुनुहुन्छ उहाँहरूलाई धेरै सम्मान व्यक्त गर्न चाहन्छौँ। घरि कानमा खुसु खुसु गरेको थिएँ, एउटा पेपर लिँदै घरि जज लिएर घरि स्टेजमा गरेको थिएँ भन्न पाउनुहुन्न। माग्दै कसैको हो हल्लामा नलाग्नु हुन विनम्र अनुरोध गर्दै म स्टेजमा बोलाउन चाहन्छु हाम्रा नृत्य आजका निर्णायकज्यूलाई। हाम्रो दुईजना आउनुभएको छ, गम्भीर बर्देवा सर हुनुहुन्छ, वरिष्ठ नृत्य निर्देशक, शास्त्रीय नृत्यमा सिनियर डिप्लोमा गर्नुभएको छ, सङ्गीत क्षेत्रमा पनि डिप्लोमा हुन्छ, मास्टर डिग्री हुन्छ। तपाईँले सङ्गीतमा डिग्री लिनु पऱ्यो भने एजुकेसनमा पनि डिग्री लिनुपर्छ। अहिलेको टेक्नोलोजी त्यस्तो आएको छ, सङ्गीत मात्र गरेर हुँदैन, सङ्गीतमा तपाईँहरू पढ्नै पर्छ। तर एउटै कुरा फरक छ, सङ्गीतमा तपाईँले 7 वर्ष क्लास गर्नुभयो भने तपाईँ वरिष्ठ बन्नुहुन्छ। यही कुरा हामीले पढाइमा 20औं वर्ष पढ्दाखेरि 20,000को जागिर पाउन हामीलाई गाह्रो छ, तर सङ्गीत क्षेत्रमा 7 वर्ष मेहनत गरेर गुरुको सङ्गत भइरहेको यहाँलाई अवगत नै छ। हरेक वर्ष हामीले यही चौतारीमा गर्छौँ। हाम्रा पुराना दिदीहरूको कुरा गरे अनुसार सेती गङ्गामा नुहाइधुवाइ गरेर आएर यो चौतारामा बसेर खुबै नाचगान गरिन्थ्यो भन्नुभएको थियो। त्यसैलाई मध्यनजर राखेर हामीले यही चौतारामा त्यसैलाई निरन्तरता दिँदै अगाडि बढिरहेका छौँ।
धन्यवाद कार्यक्रम सञ्चालिका म्याम। आजको यस जगत जननी महिला समूहबाट विशेष तीज गीत नृत्य प्रतियोगिता भएको थियो। त्यसमा चाहिँ उपस्थित सम्पूर्ण सहभागी प्रतियोगीहरूले एकदमै राम्रो आफ्नो उत्कृष्ट प्रस्तुति प्रस्तुत गर्नुभएको थियो। र म आज निर्णय सुनाउनुभन्दा अगाडि केही कुरा यहाँहरूमाझ राख्न चाहन्छु। हजुरहरूले डान्स गर्नुभन्दा अगाडि नै मैले केही नियमहरू बताएको थिएँ हजुरहरूलाई। हजुरहरू त्यही नियम अनुसार नै नियममा बाँधेर हजुरहरूले आफ्नो आफ्नो प्रस्तुति दिनु भनेको थिएँ र त्यो नियममा चाहिँ हजुरहरूले थोरै थोरै मात्रै नियम चाहिँ उल्लङ्घन गर्नुभएको छ। तर त्यो उल्लङ्घन गर्नुभयो भन्दैमा हजुरहरूको नृत्य चाहिँ राम्रो होइन भन्न खोजेको होइन। हजुरहरू सम्पूर्णको नृत्य चाहिँ एकदम राम्रो भएको थियो र म केही केही हजुरहरूको त्रुटिहरू भन्न चाहन्छु। नाच्दाखेरि चाहिँ एकदम खुलेर नाच्नुपर्छ कि हजुरहरू लजाएर त्यहाँ भित्रभित्रै कुर्सी भएर त्यसरी देखाउनु, त्यसरी नाच्दाखेरि चाहिँ अलिक राम्रो देखिँदैन। खुलेर ओपन भएर नाच्नुपर्नेछ। अनि कसै कसैले चाहिँ नाच्दाखेरि यसरी आँखा चाहिँ भुइँमा हेरेर नाच्ने, अगाडि अडियन्सतिर I contact नगरिकन भुइँमा हेरेर नाच्नु भएको छ है। हजुरहरूको यो मैले थोरै थोरै सानो सानो गल्तीहरू भन्दैछु, सुन्नुहोला। अनि गीतले के भनेछ, गीत अनुसारको हावभाव छैन हजुरहरूको। अब गीतले मादलु भनेछ भने हजुरको हात माथि छ, मादल त हामीले तल यहाँनिर बजाउँछ नि, माथि बजाउँदैन नि मादल, होइन? त्यसरी चाहिँ गीतको बोल अनुसार हजुरहरूले हावभाव गर्नुपर्नेछ, साथमा एक्सप्रेसन। अनि एक्सप्रेसन गर्दाखेरि चाहिँ गीतले के मागेको छ त्यही अनुसारको एक्सप्रेसन गर्नुपर्छ। त्योभन्दा बढी ओभर पनि भएको छ कि यहाँ, एकदम ओभर, गीतले मागेको भन्दा धेरै एक्सप्रेसन बढी भएको भएर त्यसमा पनि मार्क्स कट भएको छ। अर्को छ एकदम एनर्जी लेस भएर नाच्ने, नाच्दाखेरि चाहिँ अलिक एक्टिभ भएर नाच्नुपर्छ, एनर्जी दिएर है। हजुरहरूको एनर्जी लेस डाउन भएको छ, स्टार्टिङमा चाहिँ हजुरहरूको एनर्जी राम्रो छ, यो एउटा भयो हजुरहरूको कमी। अर्को अनि हात जता जान्छ त्यतै हेर्नु पर्यो। अब यता बस्यो भने यता हेर्नु पर्यो, लेफ्ट बस्यो भने लेफ्ट हेर्नु पर्यो है। हात जहाँ जहाँ गर्छ आफ्नो I contact पनि त्यहीँ त्यहीँ हुनु पर्यो। धनमाया परियार सान्त्वना हुनुभएको छ, कृपया स्टेजमा आइदिनु होला। थर्ड हुनुभएको छ दिपिका केसी बहिनी। रिता सुनार बहिनी सेकेन्ड हुनुभएको छ है।
ताली बजाइदिनुहोस् न हजुर, स्याबास भन्नु न, स्याबास।
उहाँको चाहिँ स्टेपहरू चाहिँ दोहोरिएको थिएन, उहाँको स्टेपहरू चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट भएको थियो तर दोहोरिएको थिएन।
सेकेन्ड हुनुभएछ। ल बस्नुहोस् है, हामीले अहिले एकैचोटि प्राइज दिनेछौँ।
अनि स्टेप कभर पनि राम्रो भएको थियो है बहिनीको। फर्स्ट हुनुभएको छ प्रकृति परियार बहिनी, उहाँको चाहिँ एक्सप्रेसन एकदम राम्रो। सम्पूर्ण प्रतियोगीलाई हार्दिक हार्दिक बधाई दिँदै म पनि यहाँबाट बिदा हुन्छु। धन्यवाद।
धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। एकचोटि जोरदार तालीले सम्मान गरिदिनु होला। उहाँहरू 4 राउन्ड नाच्नुभयो, सुरुमा 4 मिनट, 3 मिनट, 4 मिनट, त्यो पछि लास्टमा 5 मिनट नाच्नुभयो। यो मेहनतको फल यहाँले आज पाउँदै हुनुहुन्छ। सान्त्वना पुरस्कार दिँदै हुनुहुन्छ हाम्रो जगतजननी महिला समूहका हाम्रा द्वितीय उपाध्यक्ष श्री सीता देवाजीज्यूले दिँदै हुनुहुन्छ सान्त्वना पुरस्कार। उहाँबाट स्पोन्सर आएको थियो, उहाँकै हातबाट हामीले आज सान्त्वना पुरस्कार यहाँलाई दिँदैछौँ। धेरै धेरै बधाई दिन चाहन्छौँ। तृतीय पुरस्कार सानुकाजी साई आज सम्मानित हुनुहुन्थ्यो, तपाईँलाई म स्टेजमा बोलाउन चाहन्छु। उहाँले स्पोन्सर गरिदिनु भएको छ। धेरै धेरै बधाई सम्मान व्यक्त गर्न चाहन्छु। तृतीय पुरस्कार यहाँले स्पोन्सर गरिदिनु भएको छ। जगतजननी महिला समूहको तर्फबाट धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। हजुरलाई पनि आगामी दिनमा पनि यसरी नै साथ सपोर्ट सहयोग गर्नुहुन्छ भन्ने पुरा विश्वास लिएका छौँ। यहाँलाई यो प्रमाणपत्र पनि छ, प्रमाणपत्र मैले दिन बाँकी नै छ। तृतीय पुरस्कार हाम्रो सानुकाजी साई, हाम्रो तुलसी मार्ग टोल विकास संस्थाका निवर्तमान अध्यक्ष हुनुहुन्छ। यो प्रमाणपत्र पनि हामीले दिँदैछौँ। जोरदार तालीले सम्मान गरिदिनु होला। प्रमाणपत्रमा लेखिएको विवरण एकचोटि यहाँहरूमा पढेर सुनाउन चाहन्छु। जगतजननी आमा समूह पोखरा 11 रानीपौवा प्रमाणपत्र। यस जगतजननी महिला समूहद्वारा हिन्दू नारीहरूको महान पर्व हरितालिका तीजको अवसरमा आयोजित तीज गीत तीज नृत्य प्रतियोगितामा सहभागी भई सान्त्वना स्थान हासिल गर्न सफल हुनुभएकोमा तपाईँ श्री धनमाया परिवारलाई धन्यवाद सहित यो प्रमाणपत्र प्रदान गरिएको छ। हुनुहुन्छ दीक्षिका केसी हुनुहुन्छ, उहाँलाई पनि यो प्रमाणपत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यो प्रमाणपत्र दिइदिनु हुनको लागि मिना रञ्जितज्यूलाई म हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला। ताली बजिरहोस् है, ताली रमाइलो। आज तीज विशेष कार्यक्रममा छौँ। आज हामी जगतजननी महिला समूहको तर्फबाट कोही हातबाट लगाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। सुनको गहना पाउनु भएको छ, जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला। र यो राधा केसीज्यूलाई पनि धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। उहाँले स्पोन्सर गरिदिनु भएको छ, धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। द्वितीय पुरस्कार हाम्रो निवर्तमान अध्यक्ष राधा केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु भने यो प्रमाणपत्र द्वितीय हुन सफल हुनुहुन्छ रिता सुनार। यो प्रमाणपत्र दिइदिनु हुनका लागि रेखा लिगलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। हाम्रो जगतजननी महिला समूहको सक्रिय सदस्यज्यू हुनुहुन्छ रेखा लिगलज्यूले यो प्रमाणपत्र दिँदै हुनुहुन्छ। जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला। मजाले ताली बजाउनुहोस् है। अब हजुरले ताली बजाउने भनेको जम्मा 5 मिनट, 5 मिनट मात्रै हो। अब त्यसपछि हामी 365 दिनपछि मात्रै भेट्छौँ। हाम्रो प्रथम हुन सफल हुनुहुन्छ प्रकृति परियार। जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला। जगतजननी महिला समूहको खुल्ला नृत्य प्रतियोगितामा आज प्रथम हुनुभएको छ प्रकृति परियार, तपाईँलाई धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। प्रथम पुरस्कार स्पोन्सर गर्नुभएको छ जगतजननी महिला समूहका हाम्रा सभाध्यक्ष, हाम्रो संस्थापक अध्यक्ष पनि हुनुहुन्छ बकावली रञ्जित शाक्यज्यूबाट प्रथम पुरस्कारको स्पोन्सर भएको छ। जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला। एकचोटि मजाले आवाज निकालिदिनु होला। प्रथम हुन सफल हुनुहुन्छ प्रकृति परियार, यो स्पोन्सर गरिदिनु भएको छ जगतजननी महिला समूहका अध्यक्ष बकावली रञ्जित शाक्यज्यूलाई हार्दिक धन्यवाद बधाई दिन चाहन्छु। सीता श्रेष्ठज्यूबाट यो प्रमाणपत्र दिँदै हुनुहुन्छ। गम्भीर बर्देवा सरलाई मायाको चिन्ह दिई सम्मान गरिदिनु हुनका लागि म हाम्रो सभाध्यक्षज्यू, हाम्रो उपाध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। यो प्रमाणपत्र लिनुभएको साथीहरू सबैजना बसिदिनु त, एकैछिन बस्नु, बस्नुहोस्, बस्नुहोस्। दुवैजनालाई धेरै सम्मान व्यक्त गर्दै यो मायाको चिन्ह दिँदै हुनुहुन्छ, कृपया जोरदार तालीले सम्मान गरिदिनु होला। ज्यूलाई पनि यो मायाको चिन्ह लिइदिन हार्दिक अनुरोध गर्दछु। यहाँहरू पनि एकैछिन स्टेजमा रहनुहुनेछ। हामी एउटा ग्रुप फोटो लिँदैछौँ। हाम्रो प्रथम, द्वितीय, तृतीय र सान्त्वनाका साथीहरू कृपया अगाडिपट्टि आएर लस्करै बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद सर।
कस्तो भरपर्दो खाने यहाँ।
फ्लेभर चुज हान्ने हो, फ्लेभर चुज हान्ने हो, फ्लेभर चुज हान्ने हो।
खोलौँ त।
अँ अब तेरो चोइस हो नि, अब एक्सचेन्ज हुँदैन के अरे।
यो कति गरे? 80 हो कि 80।
तैँले त्यो लिइसकेपछि होइन, डब्बा र तेरो हातकोमा चुज गर्ने हो के।
40। सबै चुज यही हो अरे के? सबै चुज गरेपछि यो कति भयो?
ओइ ओइ,
ए यही मात्र हो के ल, यही हो कि कतिको किन्ने हो?
एउटा लिँदा काले, एउटा जुन लिने हो त्यही लिन, त्यो खाने हो।
यो के यो
ल यिनीहरूलाई निकालिदिनु कि एउटै लेभलको मारे।
यसको डन्डी।
ल मलाई नि एउटा, मलाई चाहिँ डब्बाको दिनु, डब्बाको खाँदै हिँड्न सजिलो हुन्छ। ए भेनिला। अँ ल कति भयो टोटल?
40
ल
40 80
नदौडे काले, सँगै जाने हो।
120 160 170 80 90 100 200 210 200
अँ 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 अँ
210
भयो। ल अब अङ्कलले जोड्नुहुन्छ नि कति हुँदो रहेछ है त है।
210। किन हजुरको बट्टाको 60 हो, 50 हो?
50। अँ तिमीहरूको कति हो त यो?
छ्या 200 भइसक्यो।
यो कति हो त? यो कति हो त?
40 हो रे।
40। अँ त्यही राख्न, अहिले खोल्ने होइन।
खोलौँ,
कति बाटो तिमीहरूको आफ्नो खाऊ न, यो त मेरो हो।
खोलेर हेर्छु मात्र।
अँ खोल्नु पर्दैन, अर्काको खोल्नै पर्दैन।
140 200 भयो।
Thank you.
140 200 भयो
ल है ल है, को कोले अरू ठ्याक्कै पार्छ है त है।
200 भइसक्यो।
यो 50 रुपिस।
मेरो 200 भइसक्यो है। 140 जानुभयो। मेरो त 200 हो है, अब छोड्नु
तैँले सुरुमा भनेको कति रे?
200 190 190 होइन म्याम।
तेरो मिलेन अलिकति। भएन, यसले सुरुमा भनेको मिलेको थियो,
210।
यसले भनेको चाहिँ मिलेको।
210 भयो।
अँ
40 40 यो 40 को होइन?
40 40 plus 80, 80 plus 20 120, 120 plus 40 160, 160 plus 50 210।
अँ 160, 160 plus 50 210।
खाना मात्र म्याटर गर्छ।
खाना मात्रै म्याटर गर्छ अरे। ल म ल यस्तो सेल्फिसहरू रहेछ क्या, यत्रो आइसक्रिम खाएर केही नि नभन्दो रहेछ यिनीहरूले त।
Thank you.
अँ अँ त्यो मैले रियलाइज गराउनु पर्ने तिमीहरूलाई। अँ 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 कति जानेको मेरो चाहिँ यो 50वाला खाना, मेरो 50वाला।
Swap swap.
No no. ल अब फर्कियो घरतिर। ऊ यहाँको मेला सकियो, बल्ल आवाज बन्द भएर विनरहरू आयो।
किन मैले नभनेको थाहा? किनकि केही कुरा खाँदाखेरि बोल्यो भने
अँ त्यत्रो गफ गर्न सक्ने तैँले गाली खान्छ है गाली। सबैले पाती र टिप्यो गरेर कति राम्रो रुख है। नगर्न नानी, गाली गर्छ। हिँड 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 हिँड, के काम नपाएको यिनीहरू। ओइ जाम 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 जाम। हो तयारी नगरेकोले तयारी गर्न पर्यो। ल अब ऊ बन्द भयो क्या, मादल बजा छैन। यता जाने भनेको पुरानो धारामा मादल सादल बन्द भयो, अब घर जाने। के हो यो मैला गाडी हो क्या यसो? फर्केर हामी फर्केर घरतिरै लाग्यो। घर आएको अगाडि अगाडि दौडेर जाने होइन, गाडी आयो भने। एउटा रोटी फनक्क हालेर घरमा फर्क्यो। धन्यवाद। कुकुरले पुइ पुइ लखटेको खिच्छु भनेको त कहाँको खिच्ने भएन।
धन्न नटोकेको।